गण्डकी हस्पिटललाई अक्सिजन प्लान्टको लागि 10 लाख र एनएन थ्रु पनि हामीले दुईवटा कन्सन्ट्रेटर गरेर त्यस बेला हामीले जस नेपाली नेपालमा रहने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि केही सहयोग गर्न हामी सक्षम भयौँ त्यो बेलामा। गोर्खा कप लास्ट इयर हामी कोभिडले गर्न पाएन, यो वर्ष पनि नगर्ने, नेक्स्ट इयर पनि गरेन भने भोलि बिहान जसरी बेलायतमा हुने नेपालीहरूको एउटा गोर्खा कपलाई जुन महत्त्वको रूपमा लिएको छ, यो गोर्खा कप भोलि नाम हराउन पनि सक्छ।
अध्यक्षज्यूले अलि ओभररुल गर्नुहुन्छ भन्ने सुनेको छ नि, ठिक हो?
त्यो तपाईँको प्रश्नको लागि र मैले हाम्रो आफ्नो देशबाट धेरै टाढा छौँ, कतिपय हामीहरूमै पनि आफ्नो वेशभूषा, आफ्नो भाषा संस्कार सम्बन्धी त्यति राम्रो ज्ञान नभएको, त्यही माथि हाम्रो बच्चाहरू यहीँ जन्मिएर यहीँ हुर्केको छ, उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ आफ्नो वेशभूषाहरू देखाउने र उहाँले डाइरेक्ट देख्दाखेरि ए।
नमस्कार, गोर्खा मिडियाको अन्तर्वार्ता कार्यक्रममा स्वागत गर्दछु। आजको मेरो पाहुना हुनुहुन्छ तमुदी युकेको अध्यक्ष हितकाजी गुरुङ। बेलायतको ठुलो र पुरानो संस्था तमुदी युकेले 2 दशक पुरा गरिसकेको छ। सन् 2000 सालमा स्थापना भएको र स्थापनाकालका 9 जना संस्थापक मध्येका हितकाजी गुरुङ हुनुहुन्छ र उहाँले स्थापनाकालदेखि नै गत 2 दशक निरन्तर रूपमा तमुदीको विभिन्न पदमा रहेर सेवा गर्नुभएको छ र गत वर्ष डिसेम्बर 2020 मा भएको तमुदीको अधिवेशनबाट उहाँले तमुदी युकेको अध्यक्षको पद सम्हाल्नु भएको छ। दर्शकवृन्द, आजको बसाइमा उहाँले पद सम्हाल्नु भइसकेपछि तमुदीले गरेको गतिविधि र भावी योजनाको बारेमा हामी संवाद गर्नेछौँ। आउनुहोस्, हाम्रो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, गोर्खा मिडियामा हजुरलाई स्वागत छ।
नमस्ते, thank you very much Gorkha मिडियालाई।
तपाईँहरूको एकदमै ठुलो कार्यक्रमहरू सकिसकेको छ जुन तमुदीले गर्दै आएको। अब त अलिकति व्यस्तता हट्यो होला, कस्तो चलिरहेको छ दिनचर्या?
तपाईँले भन्नुभएको र नर्मली सबै बेलायतवासीहरूले नेपाली मेला गोर्खा कपलाई एकदमै ठुलो कार्यक्रम भन्ने हामी सबैले भन्ने गर्छौँ। तर हामी एउटा कार्य समितिमा बसेपछि हाम्रो लागि सबै कार्यक्रम नै हाम्रो लागि उति नै महत्त्वपूर्ण र उति नै ठुलो हुन्छ। गोर्खा कप नेपाली मेलामा चाहिँ अलिकति धेरै मेन पावर चाहिने कारणले गर्दा यसलाई एकदमै ठुलोमा र एकदमै बढी बृहत पनि भएको कारणले ठुलो भयो। त्यो चाहिँ अहिले हाम्रो सबैको साथ र सहयोगले सम्पन्न भएको छ। अहिले चाहिँ ठिकै छ।
हजुर, अनि यो जुन तपाईँले अध्यक्ष पद लिइसक्नु भएको जुन कोभिडकै महामारी चलिरहेको थियो र अझै पनि पूर्ण रूपमा कोभिड सकिएको छैन बेलायतमा र हाम्रो नेपालमा पनि, र यो महामारीको बेलामा हाम्रो तमुदीका अथवा हाम्रो नेपालीहरूले पनि धेरैले आफ्नो जीवन गुमाउनु भयो। दुःख त हामी अवश्य सबैले लाग्ने नै भयो। र यस्तो कालमा, यस्तो समयमा एज अ तमुदी तपाईँहरूले केही पहल गर्नुभयो?
Thank you very much यो प्रश्नको लागि यहाँलाई। र सर्वप्रथम बेलायतमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बुवा मुवाहरू पनि हामी धेरै गुमाउनु पर्यो। स्पेसली हाम्रै संस्थाको आजीवन सदस्यहरू पनि हामी गुमाउनु पर्यो। त्यसको लागि म फेरि पनि आज उहाँहरूको नाममा हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र उहाँहरू हाम्रो माझ हुनुहुन्न अहिले, तर उहाँहरू हाम्रो मनमुटुबाट कहिले पनि टाढा हुनुहुन्न। र कोभिडको यो हाम्रो बेलायत सरकारको प्रधानमन्त्री बोरिस जोन्सनले नै योलाई अब हामी यो टोटल्ली निर्मूल पार्न सक्दैनौँ, यसलाई साथसाथमा लानुपर्छ, खेलेर जानुपर्छ भन्ने उद्देश्यको साथ हामी चाहिँ कोभिडको बेलामा अघि तपाईँले भन्नुभयो डिसेम्बरबाट मैले अध्यक्षको कार्यभार सम्हाल्ने भन्ने क्रममा हाम्रो तमुदीको एउटा नियम छ, डिसेम्बरमा हाम्रो घोषणा भए पनि जनवरी 1बाट मात्रै सम्पूर्ण कार्यभार सम्हाल्ने छ। तर जनवरीबाट मैले कार्यभार जुम मार्फत लिए पनि 7 महिना हामी एक आपसमा कोही पनि भेट्न पाउने भएन कोभिडको कारणले गर्दा। र जब 7 महिनापछि जुलाईको 19मा भेट्न पायो, 7 महिनाभित्र हाम्रो कोभिडको महामारीको कारणले गर्दा बेलायतमा हुने हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी मास्कहरू, सेनिटाइजरहरूको उपलब्ध गर्ने हामी त्यो बेलामा प्रबन्ध गऱ्यौँ। र स्पेसल्ली हामी बेलायतमा कर्मभूमि बनाए पनि हाम्रो जन्मभूमि नेपाललाई हामी यहाँ त यहाँको सरकारबाट केही सहयोग प्राप्त धेरै कुराहरू हुन सक्थ्यो र नेपालमा अलिकति गाह्रो भएको कारणले गर्दा हामीले गण्डकी प्रदेशको मुख्यमन्त्री थ्रु 25वटा कन्सन्ट्रेटर र गण्डकी हस्पिटललाई अक्सिजन प्लान्टको लागि 10 लाख र एनएन थ्रु पनि हामीले 2टा कन्सन्ट्रेटर गरेर त्यस बेला हामीले जस नेपालमा रहने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि केही सहयोग गर्न हामी सक्षम भयौँ त्यो बेलामा। हजुर,
यस्तो दुःखको बेलामा पनि तपाईँहरू तमुदीले धेरै सहयोग गर्नुभएको रहेछ। अनि एउटा तपाईँले 10 लाख भने यो 10 लाख चाहिँ नेपाली रुपियाँ।
हजुर, यो 10 लाख चाहिँ नेपाली रुपियाँ त्यो कन्सन्ट्रेटर प्लान्टको लागि गण्डकी हस्पिटललाई।
हजुर, धेरै राम्रो काम गर्नुभएको रहेछ। अनि यो कोभिड पछि बेलायतमा नेपालीले कुनै पनि बृहत कार्यक्रम चाहिँ गरेको थिएन र सरकारबाट पनि अब त्यो गर्ने एलाउड थिएन र 2020 साल त ठप्पै भयो। हाम्रो सम्पूर्ण बेलायती जीवन नै अब दुःखमा बित्यो भनौँ। र तपाईँले एउटा ठुलो रिस्क लिएर गोर्खा कप गर्नुभयो यो सालमा र नेपालीहरूको सबैभन्दा ठुलो मेला पनि हो त्यो। अवश्य पनि एज अ अध्यक्ष तपाईँलाई ठुलो च्यालेन्ज थियो होला त्यो गोर्खा कप गर्नको लागि। अनि तपाईँले कतिको च्यालेन्जिङ र त्यो सम्पन्न भइसकेपछिको नतिजा चाहिँ कस्तो पाउनुभयो?
हाम्रो यो नर्मली गोर्खा कप मेको अन्तिम ब्याङ्क होलिडे नर्मली 29-30तिर पर्थ्यो। त्यसमा नर्मली मेको अन्तिम ब्याङ्क होलिडे गर्ने गर्दथ्यो, तर यस वर्ष मे महिनामा कोभिडले गर्दाखेरि टोटल्ली लकडाउन थियो र हाम्रो 11औँ कार्य समितिले एउटा छलफल मिटिङ बसेर मेमा गर्न नपाए पनि हामी यसो जुलाईतिर पाउँछौँ कि भनेर जुलाई 24मा फेरि त्यो भेन्यू पनि बुक गर्नुपर्ने, त्यो पाउँछ कि पाउँदैन भन्दाखेरि यहाँ ग्यारिजन कमान्डरको मातहतमा पर्ने त्यो ग्राउन्ड, त्यो भएर त्यो एमओडीको भएको कारणले उहाँहरूसँग हामी सम्पर्क गरेपछि उहाँले जुलाई 24को लागि उहाँहरूले हामीलाई भेन्यू उपलब्ध गराउनु भयो र हामी त्यो डेटलाई हामी बाहिर एनाउन्स गऱ्यौँ गोर्खा कप गर्नको लागि। तर त्यो दिनसम्म पनि हामीले गर्न पाउने हो कि होइन, लकडाउन खुल्ने हो कि होइन, त्यो समस्या थियो। तर भाग्यवश भनौँ या नेपालीहरूको एउटा ठुलो प्रोग्राम गर्नको लागि बेलायत सरकारले जुलाई 19बाट फ्री गरिदियो र हामी जुलाई 24मा गोर्खा कप गर्न सक्षम भयौँ। र त्यसमा धेरै मेरै हाम्रै तमुधीको अग्रजहरूबाट पनि यो बेलामा गर्न हुँदैन, यो कोभिडको महामारी अझै पनि एकदमै छ भने उहाँहरूको त्यो कुरालाई म एकदमै शिरोपर गर्न चाहन्छु। किनभने कोभिडको बेलामा हामी एउटा भोलि बिहान गोर्खा कप गरेर तमुधीको गोर्खा कपमा गएर हामी यसरी बिरामी भयौँ भन्नु पर्दाखेरि भोलि हामीले आक्षेपहरू बेहोर्नुपर्छ भन्ने उहाँहरूको कुरो हो। तर मैले के भने बेलायत सरकारले नै टोटल्ली छुट दिएको भएपछि हामी एउटा बेलायतमा यो तपाईँहरू जतिले यो गोर्खा मिडियाबाट सुन्नुभएको छ, यहाँले घमण्ड गरेको नभन्नुहोला, एउटा तमुदी युके अलिकति ठुलो संस्था ठुलो कामहरू गरेको भएको कारणले गर्दा हामी आफूले आफूलाई ठुलो भन्ने हो भने त्यस्तो अवस्थामा चुनौती हुन्, यस्तो परिस्थितिमा पनि केही गर्नुपर्छ भनेर, किनभने ठुलो मान्छेले ठुलो काम गर्न सक्नुपर्छ भन्ने हिसाबले गर्दा हामी 11औँ कार्य समितिले जुन पहल गऱ्यौँ र आज गोर्खा कप एकदमै राम्रोसँग सम्पन्न भयो र सम्पूर्ण त्यो दिनमा आउने कुनै पनि हाम्रो बेलायतवासी बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूलाई कोभिड गोर्खा कपमा गएर हामीलाई चाहिँ कोरोना लाग्यो भन्ने काहीँ पनि सुन्न पायो, कसैसँग नि सुन्नु परेन। यो चाहिँ हाम्रो तमुदी युकेको लागि र हाम्रो 11औँ कार्य समितिको लागि एकदमै राम्रो शुभ समाचार सुन्न पायो र हाम्रो सफल पनि भयो सम्पूर्णको साथ र सहयोगले भन्न चाहन्छु।
हजुर, साह्रै राम्रो र ठुलो कार्यक्रम एकदमै राम्रो सम्पन्न भयो र विशेष कोरोनाबाट कसैलाई पनि कुनै असर परेन। सबभन्दा शुभ समाचार तपाईँ हाम्रो लागि त्यो हुनसक्छ। र अध्यक्षज्यू, यो गोर्खा कप त विशेष फुटबल खेलाडीहरूको लागि हो, होइन? अनि यो सालमा चाहिँ तपाईँहरूलाई यो जुन टिमहरू गोर्खा कपको लागि रजिस्टर गर्नुपर्ने थियो, यो कतिको उत्साहित हुनुहुन्थ्यो उहाँहरू, कतिको छोटो समयमा तपाईँहरूले त्यो टिम चाहिँ पाउनुभयो, त्यसको बारेमा अलिकति बताइदिनुहोस्।
यो स्पेसल्ली बेलायतको गोर्खा कप बेलायतमा हुने मात्रै होइन, युरोपतिर बाहिर संसारमा छरिएर बसेको नेपालीहरूको सायद मनमुटुमा रहेको यो गोर्खा कप हो, मलाई त्यस्तो भन्न मन लाग्छ। र नर्मली हामीले एक महिनाको टाइम पिरियड राख्थ्यौँ यो टिम रजिस्टरको लागि, तर यस वर्ष सायद कोभिडको कारणले उहाँहरू एकदमै आत्तिएर होला या एकदमै गोर्खा कप खेल्नको लागि उहाँहरू आतुर भएर होला, भेटरनको लागि 3 घन्टामा टिम पुरा भएको र मेन टिम हामीले भेटरन चाहिँ 10 टिम खेलायौँ भने मेन टिम 32 टिम खेलाउनु पर्ने 3 दिनमा फुल भयो। र उहाँहरूको यही जुन उत्साहले गर्दाखेरि धेरै ठाउँबाट यो वर्ष गर्न हुन्न भन्दा पनि उहाँहरूको यो उत्साहलाई हामीले मार्न हुन्न। र यो गोर्खा कप लास्ट इयर हामी कोभिडले गर्न पाएन, यो वर्ष पनि नगर्ने, नेक्स्ट इयर पनि गरेन भने भोलि बिहान जसरी बेलायतमा हुने नेपालीहरूको एउटा गोर्खा कपलाई जुन महत्त्वको रूपमा लिएको छ, यो गोर्खा कप भोलि नाम हराउन पनि सक्छ। त्यस कारणले अहिले हामी यदि कोभिडको कारणले कोही पनि मान्छे दर्शक आउन नसके पनि टिमलाई यत्रो उत्साह लिएर आएपछि टिम मात्रै खेलाउनु पर्छ भनेर हामीले एउटा कार्य समितिले निर्णय गऱ्यौँ। र स्पेसल्ली हाम्रो जुनै पनि प्रोग्राम गर्दाखेरि हामीले एउटालाई कोअर्डिनेटर तोक्ने गर्छौँ र यो गोर्खा कपको लागि हाम्रो रिटायर्ड क्याप्टेन देव घलेज्यूले लिड गर्नुभएको थियो र उहाँले जति पनि हाम्रो यो गोर्खा कप गर्नको लागि ग्यारिजन कमान्डरसँग मात्रै हामी कतिचोटि मिटिङ बस्नुपर्छ, त्यसमा मिटिङ बस्ने अनि उहाँ चाहिँ रात दिन नसुतेर जुन एउटा वर्किङ कमिटी गर्नुभयो र सम्पूर्ण बेलायतमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको साथ र सहयोगले गर्दा यो गोर्खा कप सम्पन्न भयो, त्यही भन्न चाहन्छु।
यो यस्तो विषम परिस्थितिमा पनि तपाईँहरूले यति ठुलो इभेन्ट सक्सेसफुल्ली गर्नुभयो र धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेको पनि हामीले प्रत्यक्ष देख्यौँ। त्यसको लागि हामी सबैले तमुदी युकेको मेनली आयोजक टोलीलाई धन्यवाद दिनैपर्छ। मे महिनामा गोर्खा कप र अगस्त महिनामा नेपाली मेला तमुदी युकेले गरिरहेको छ र यो बेलायतमा मात्रै नभइकन तमु प्रति र नेपालीप्रति चिन्ता राख्ने जुनै पनि व्यक्तिहरूलाई यो सम्बन्धी ज्ञान छ। र यो सालमा चाहिँ कोभिडको कारणले गर्दाखेरि गोर्खा कप अलि ढिलो भयो र जुन नेपाली मेलाको समयको बिचको ग्याप जम्मा एक महिना मात्रै थियो। यस्तो परिस्थितिमा पनि तपाईँले नेपाली मेला पहिलेकै टाइममा जुन महिनामा गर्नुहुन्थ्यो त्यही बेलामा सम्पन्न गर्नुभयो र अवश्य पनि आयोजक टिमलाई त एकदमै भार पऱ्यो होला, होइन? र यसको बारेमा चाहिँ, यो मेलाको बारेमा चाहिँ के भन्नुहुन्छ, नेपाली मेलाको बारेमा?
Thank you very much. यो गोर्खा कप हाम्रो मे महिनामा हुन्थ्यो र अगस्तमा नेपाली मेला हुन्थ्यो। यस वर्ष जुलाईमा गोर्खा कप भयो र नेपाली मेलाको पनि हामीले एउटा कोअर्डिनेटर हाम्रो वरिष्ठ उपाध्यक्ष हरि गुरुङज्यूलाई हामीले कोअर्डिनेट गऱ्यौँ र जुन बेला गोर्खा कप हामीले जुलाई 24 मा गर्ने गऱ्यौँ त्योभन्दा पहिला नै हामीले नेपाली मेलाको नि कोअर्डिनेटर गरेको र अनि नेपाली मेला कोअर्डिनेटरले जति पनि सङ्घ संस्थालाई पत्रचार गर्नुपर्ने र मिटिङ गर्नुपर्ने त्यो कुराहरू सबै हाम्रो कोअर्डिनेटर वरिष्ठ उपाध्यक्ष हरि गुरुङले गर्दै जानुभयो। र नेपाली मेला अगस्तको 29 मा गर्नलाई हामी चाहिँ हो एक महिनाको ग्यापमा एकदमै यो सानो सानो प्रोग्राम होइन, एकदमै गाह्रो थियो, तर टिमले एभ्री सिङ्गल मान्छेले आफूले लिएको जिम्मेवारीलाई राम्रोसँग पुरा गर्यो भने सायद कार्यक्रमहरू जुनै कार्यक्रम पनि जति टाइममा पनि हामी गर्न सक्छौँ भन्ने कुरो यो पटक हाम्रो 11औँ कार्य समितिले एकदम प्रमाणित गरे जस्तो मलाई लाग्छ, त्यही भन्न चाहन्छु।
हजुर, अनि एउटा मलाई सोध्न मन लागेको अध्यक्षज्यू, नेपाली मेला त नेपालीहरूको झाँकीहरू, हाम्रो सांस्कृतिक नाचहरूको प्रस्तुति हो र सम्पूर्ण नेपालीहरूको भेटघाट गर्ने एउटा स्थल हो जुन तमुदीले मिलाइदिएको छ र हामी खुसीले विभिन्न जात जाति भाषा वेशभूषाका मानिसहरू त्यहाँ जम्मा हुन्छौँ र फेरि तपाईँहरूले जो झाँकीमा जो नाच लिएर आएको छ उहाँलाई फेरि प्राइज पनि दिनुहुन्छ, होइन? जुन कि तमुदीले आयोजना गर्नको लागि त्यो भेन्यूको लागि मात्रै तपाईँहरूले 14,000 पाउन्ड जस्तो खर्च तिर्नुपर्छ र फेरि सहभागीहरूलाई प्राइज पनि दिनुभएको छ। यसको बारेमा अलिकति कहीँ नमिलेको हो कि तपाईँहरूले आयोजकहरूलाई झनै भार परेको हो कि, यसको बारेमा अलिकति भनिदिनुहोस् न तपाईँले।
यो चाहिँ कस्तो भने हो, तपाईँको कुरामा त्यो यो चाहिँ एउटा हामीले प्लेटफर्म दिएको त्यो 100% राइट हो। तर बेलायतमा तमुधिले एउटा जुनै पनि काम गर्दा जहाँ पनि एउटा लिड गर्ने एउटा माध्यम हुनुपर्छ, तर लिड गर्ने क्रममा तमुधिले गरेको यो नेपाली मेला सबै नेपालीहरूको साझा मेला हो। त्यसकारण नत्र तमुधिले गरेपछि तमुधि मेला भने पनि हुन्थ्यो। त्यस कारणले हिजो बिहान नै जुन स्टार्ट गर्दा नै हाम्रो तमुधिले यो नेपालीहरूको साझा मेला हो, त्यस कारणले नेपाली मेला राख्नुपर्छ भनेर नामाकरण नै हामीले चाहिँ नेपाली मेला राखेको छौँ। र यसको मेन उद्देश्य नै हाम्रो आफ्नो देशबाट धेरै टाढा छौँ, कतिपय हामीहरूमै पनि आफ्नो वेशभूषा, आफ्नो भाषा संस्कार सम्बन्धी त्यति राम्रो ज्ञान नभएको, त्यही माथि हाम्रो बच्चाहरू यहीँ जन्मिएर यहीँ हुर्केको छ, उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ आफ्नो वेशभूषाहरू देखाउने र उहाँले डाइरेक्ट देख्दाखेरि ए म मेरो वेशभूषा त यस्तो पो रहेछ, मेरो संस्कार यो पो रहेछ भन्ने। अनि हामी एउटा कृषि प्रधान देश, नेपालमा हामीले नदेखेको सामानहरू त्यहाँ लिएर आउनुहुन्छ। नेपालबाट त्यो सामान ल्याउँदा उहाँले एकदमै खर्च गरेर ल्याउनुहुन्छ। त्यस कारणले त्यो प्राइज दिनेको क्रममा हामीले वास्तवमा फर्स्ट सेकेन्ड थर्ड भनेर उहाँलाई कम्पिटिसनको रूपमा ल्याएको होइन कि एउटा हामीले कस्तो भने उहाँले धेरै दुःख गर्नुभयो त्यो नेपाली मेलामा आएर उहाँले त्यो आफ्नो झाँकी लिनको लागि सबै आफ्नो सदस्यहरूलाई बोलाउनु पर्यो त्यहाँ, अनि त्यो सरसामानहरू ल्याउनु पर्यो, जोड्नु पर्यो। त्यसमा उहाँहरूको लागि धेरै खर्च भएको कारणले गर्दा हामीले जसले अलि बढी मेहनत गर्नुभएको छ उहाँहरूलाई अलि त्यही हिसाबले, जसले अलिक कम गर्नुभएको छ उहाँलाई त्यही हिसाबले हामीले दिने गर्छौँ। तर त्यो दिने रकम पनि हामीलाई बेलायतमै हुने हाम्रो नेपाली व्यवसाय दाजुभाइ दिदीबहिनीहरूले नै उहाँले सहयोग गरेको भएर हामी दिन सक्षम भएको, नत्र भने त्यो पनि हामी दिन सक्ने हामीसँग क्षमता हुने थिएन, किनभने त्यहाँ एकदमै बढी लागतमा लाग्छ त्यो नेपाली मेला गर्नको लागि। र सायद तपाईँले भने जस्तै त्यसमा प्लेटफर्म दिएको हो, तर उहाँहरूलाई किन प्राइज दिनुभयो भन्ने कुरोमा चाहिँ त्यो हाम्रो यहाँको व्यवसाय गर्ने दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुभएको भएर उहाँले स्पोन्सर गरेर हामी सजिलोसँग दिन सक्षम भएको र आफ्नो भाषा संस्कृति जोगाउनुपर्छ भन्ने हाम्रो मेन उद्देश्य त्यो हो। हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो गौरव, हाम्रो मेन नारा नै त्यही हो नेपाली मेलाको। त्यही भन्छ।
हजुर, कस्तो राम्रो। खासमा हजुरको यो जवाब यो सुनिरहँदा मलाई के महसुस भयो भने यो एउटा तमुधि युकेले एउटा ब्रिजिङको काम गरिदिनु भएको छ। एउटा हामीलाई आफ्नो संस्कार संस्कृति वेशभूषा देखाउने प्लेटफर्म तपाईँले बनाइदिनु भयो र यो जुन पुरस्कारको कुरा गर्यो त्यो पनि हाम्रै यहीँ बेलायतमा भएका हाम्रो व्यवसायी दाजुभाइ दिदीबहिनीहरूले दिनुभएर हाम्रो आफ्नो कुरा हामीले देखाउन पायौँ हाम्रो सन्ततिहरूलाई र हाम्रो यहाँ भएका विदेशीहरूलाई पनि हाम्रो नेपालको बारेमा एउटा झलक देखाउने चाहिँ हामीले चाहिँ सक्षम भएको छौँ भन्दा चाहिँ अत्युक्ति नहोला, होइन अध्यक्षजी?
हजुर, एकदमै।
यो जुन तपाईँले अध्यक्ष लिइसक्नु भएपछि त धेरै महिना त लकडाउन नै थियो, त्यति भेटघाट गरेर केही अब कामहरू गर्ने मौका पनि तपाईँले त्यति मिलेन। अहिले जम्मा 2 महिना जति मात्रै भयो हामी चाहिँ भेटघाट गर्न र एक आपसमा मिटिङहरू गर्नु, कार्यक्रमहरू गर्न सुरु गरेको। तर अहिले कुराकानी यो चलिरहेछ, तमुधि युकेमा एउटा नयाँपन आएको छ, अध्यक्षज्यूले अलि ओभररुल गर्नुहुन्छ भन्ने सुनेको छ नि, ठिक हो?
त्यो तपाईँको प्रश्नको लागि र मैले अलिकति त्यसको लागि केही प्रश्न पार्ने मौका दिनुभएकोमा गोर्खा मिडिया र तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। यो ओभररुल भनेको त जनवरीको 1बाट तमुधीको नियमअनुसार जनवरी 1बाट मैले अध्यक्षको कार्यभार सम्हालेको हो र जनवरीदेखि जुलाईको 22सम्म कोही पनि भेट्न सक्नु थिएन। जुलाई 23मा मात्रै हामी भेटेर गोर्खा कपको जुन प्रिपेरेसनको लागि बल्ल लाग्यौँ। त्यो भित्र चाहिँ हामी अहिलेसम्म जुनै पनि काम गरेका छौँ, हामीले हाम्रो विधानभन्दा बाहिर गएर गरेका छैनौँ र जे निर्णय गरेको छ हाम्रो 11औँ कार्य समितिको एभ्री सिङ्गल मेम्बरले आफ्नो मनमा भएको तमुधीलाई कसरी लानुपर्छ के भने हाम्रो कार्य समितिको निर्णय बेगर हामीले गरेको छैनौँ।
जे पनि कार्य समितिको निर्णय अनुसार गरेको छ। त्यसमा अब के अरे तमुधीको अध्यक्षले ओभररुल गर्यो के भन्ने कुरो त बाहिर तपाईँहरूले मूल्याङ्कन गर्ने कुरो हो। हामी चाहिँ आफ्नो विधान र कार्य समितिभन्दा बाहिर गरेर गरेको छैन। यो चाहिँ ओभररुल गरेको चाहिँ मेरो उबाट चाहिँ गरेको छैन, तर बाहिर तपाईँहरूले मूल्याङ्कन गर्ने कुरो हो, त्यही भन्न चाहन्छु।
भनेपछि हामीले यसरी बुझ्दा भयो कि तपाईँ तमुधीको विधानमा रहेर अलि कडा खालको डिसिजन चाहिँ गर्नुहुन्छ तपाईँले।
त्यो त आवश्यक, किनभने मैले कडा खालको होइन, त्यो जुन विधानले जसरी चल भनेको छ त्यसरी चल्ने हो, मैले बुझेको त्यो। त्यसकारण हाम्रो 11औँ कार्य समिति त्यो विधान अनुसार चलेको छ। हामी चाहिँ विधानभन्दा बाहिर गएर गरेको छैनौँ। त्यसलाई चाहिँ अब विधान अनुसार गर्दाखेरि ओभररुल भयो के भन्ने कुरो त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने कुरो हो।
हुन्छ अध्यक्षज्यू, यही प्रश्नसँग जोडेर अलिकति हामी अगाडि बढौँ। डिसेम्बरमा शपथ ग्रहण लिनुभयो र शपथ ग्रहण लिइसकेपछि तपाईँले बोल्नुभएको तिनवटा बुँदाहरूको म याद गराउन चाहन्छु तपाईँलाई। पहिलो तपाईँले भन्नुभएको थियो तमुधी युकेको विधानअनुसार काम गर्नेछु, दोस्रोमा तमुधी युकेको आर्थिक स्थिति बलियो बनाउँछु, र तेस्रोमा तपाईँले भन्नुभएको थियो सबै नेपालीहरूलाई भाइचाराको हिसाबमा सम्बन्ध कायम गरी तमुधीलाई बलियो संस्थाको रूपमा राख्नेछु। अघि तपाईँले तिनवटा पोइन्ट हाइलाइट गर्नुभयो। के तपाईँको भनाइहरू, यी तिन भनाइहरू यो पहिलो वर्षमा केही सार्थक भएको पाउनुभएको छ?
त्यो चाहिँ मैले जुन बेला शपथ ग्रहण गर्थेँ मैले प्रतिबद्धतामा त्यही भनेको थिएँ, तपाईँ 100% राइट। मैले पहिलो विधानमा टेकेर काम गर्छु। यस म चाहिँ अझै अहिले पनि त्यही भन्छु, भोलि पनि भन्छु, भनिरहनेछु। विधानभन्दा बाहिर गएर म कहिले पनि काम गर्ने छैन र मैले मेरो कार्य समिति सबैलाई हामी विधानमा रहेर काम गर्नुपर्छ भन्ने मैले सबैसँग अनुरोध पनि गरेको छु। र दोस्रो रह्यो आर्थिकको, किनभने जुनै पनि सङ्घ संस्था चल्नको लागि आर्थिक नै एकदमै महत्त्वपूर्ण हो, जसले जे भने पनि। त्यसको लागि पनि हामी आर्थिक, मैले जहाँसम्म लाग्छ हाम्रो 11औँ कार्य समितिले आर्थिक पनि केही गर्नुपर्छ भन्ने हाम्रो के अरे मेन एजेन्डामा छ। र तेस्रो चाहिँ तमुधी युके एउटा जातीय संस्था भए पनि तमुहरूलाई मात्रै नभएर बेलायतमा बस्ने सम्पूर्ण जात जातिहरूलाई हामी भाइचाराको रूपमा गर्नुपर्छ भन्ने हाम्रो 11औँ कार्य समितिको मेन एजेन्डा नै त्यही छ हाम्रो। Thank you very much.
हजुर, यसैमा जुन आर्थिकको कुरामा जाउँ, हालसालै तपाईँले दुईवटा ठुलो इभेन्ट्सहरू गर्नुभयो जुन यो समरमा हुने नेपाली मेला र गोर्खा कप, र अहिलेसम्मको तमुधीले गर्दै प्रत्येक वर्ष वर्ष गरिरहेको छ। 2020मा मात्रै कोभिडको कारणले गर्न सकिएन होइन। र यो मेलामा केही न केही तपाईँले तिनै भलन्टियरहरूले काम गर्नुहुन्छ र केही रकम त अवश्य पनि कुनै सालमा आएको होला। यो जुन तपाईँको कार्यकालमा यो विषम परिस्थितिमा पनि पहिलोको भन्दा यो सालमा चाहिँ तमुधीले राम्रो केही रकम चाहिँ जम्मा गर्न सकियो भन्ने छ, यसको बारेमा केही टिप्पणी गर्न चाहनुहुन्छ?
यो अहिले गोर्खा कप गर्दाखेरि कोभिडको कारणले सबैलाई एकदमै बाहिर आउन पनि एकदमै त्रास थियो, तर तमुधीमा हाम्रो मेम्बरहरू यतिसम्मको छ कि बरु आफ्नो ज्यानको माया छैन, तमुधीको त्यति माया छ। त्यस्तो गर्ने व्यक्तिहरू हाम्रो तमुधीभित्र छ। र गोर्खा कप गर्दा त्यो कार्य समिति र कोअर्डिनेटरले अफिसियल्ली रूपमा मिटिङ गर्नुपर्ने त ग्यारिजनसँग, काउन्सिलसँग त्यो छुट्टै ठाउँमा छ, उहाँहरू चाहिँ हामी लागि राख्नुपर्छ। तर अन the डेमा preparation day, on the day अनि भोलिपल्ट 3 दिनको लागि हाम्रो तमुधीको भोलिन्टियरहरू 120-30 जना उहाँहरू आफै कम्पिटिसनमा आउनुहुन्छ, हामी गर्छौँ भनेर। उहाँहरू यस्तो विषम परिस्थितिमा पनि कोभिडको कुनै उहाँलाई प्रभाव भएन, आफ्नो ज्यानको कोभिडले गर्दा हामी ज्यान गुम्छ कि भन्ने कुनै प्रभाव भएन। उहाँहरू एक्कासी आउनुभयो, उहाँहरूले आफूले काम पनि गर्नुभएको छ र उहाँहरूले नै फेरि आफ्नो काम गरेर अरू ठाउँमा पैसा पाउँछ भने यो ठाउँमा काम गर्ने अनि फेरि सहयोग गर्ने, तमुधीलाई हामी काम गरेर फेरि यो गोर्खा कप सफल बनाउनको लागि हामी यति सहयोग गर्छौँ भनेर हाम्रो मेम्बरहरूबाट फेरि सहयोग र गोर्खा कपमा विभिन्न व्यवसायले नै फेरि स्पोन्सर गरेर हामी चाहिँ अब त्यो भोलिन्टरी त्यो सबै गर्नेको हिसाबमा गर्ने हो नि त, हामी नाफामा गर्न मिल्दैन त्यसलाई। तर हामी फ्री एकदमै सोसियल काम गर्ने अनि आफूले सहयोग गरेको कारणले केही रकम हामी चाहिँ सङ्कलन गर्न र जम्मा गर्न सफल भएको छौँ।
अध्यक्षज्यू, रकम कति जम्मा भयो यो सालमा यो नेपाली मेला र गोर्खा कपमा भन्न मिल्छ?
गोर्खा कपमा स्पेसली गोर्खा कपमा त हामी भने फेरि पनि त्यही कुरा दोहोऱ्याउनु पर्यो। हाम्रै तमुधीको मेम्बरहरू र नेपालीहरूले सहयोग गरेको रकमले गर्दा केही दुई चार पैसा जम्मा हुन्छ। तर स्पेसली नेपाली मेलामा नेपाली मेला गोर्खा कप गर्दाखेरि 40-50 हजार लाग्ने, एउटा इभेन्टमा त्यति लाग्ने, तर नेपाली मेलामा एउटा आफ्नो त्यहाँबाट धेरै कुराहरू नाफा हुने हामीले हेर्दैनौँ कहिले पनि, किनभने आफ्नो केही कुरो बाहिर लानको लागि भनेर मात्रै त्यो नेपाली मेला गरेको। र यो पैसाहरू मैले बाहिर तपाईँहरूलाई अहिले यति उति भन्दा नि मैले हाम्रो वार्षिक एजिएम हुन्छ, त्यो एजिएममा मैले लिँदाखेरि कति थियो तमुधी युकेमा र कुन कुन इभेन्टमा कति आयो भनेर तपाईँहरूलाई चाहिँ जति पनि हाम्रो नोभेम्बरको 20मा हुन्छ एजिएम, त्यो दिनमा तपाईँहरूलाई मैले प्रष्ट पार्नेछु। अहिलेलाई म एक्ज्याक्ट फिगर चाहिँ भन्न असमर्थ भएँ, सोरी यसको लागि, धन्यवाद।
तर हामी समग्रमा यति बुझौँ कि विगतको वर्षहरूमा भन्दा यो सालमा अलि धेरै नै तपाईँहरूले जम्मा गर्नुभएको छ।
सायद यो कोभिडको कारणले हाम्रै मेम्बरहरूले यो वर्ष अलिकति गाह्रो छ भनेर अझै बढी रूपमा पहिलाभन्दा अलि बढी सहयोग गरेको कारणले अहिले हामी चाहिँ अलिकति बढी नै जम्मा गर्न सक्षम भएको छौँ।
हुन्छ अध्यक्षज्यू, अनि अब संस्थाको भावी कार्यक्रमहरू के के छन् तपाईँहरू?
अब हाम्रो तमुधीको के हुन्छ भने एक वर्ष पहिला नै हाम्रो क्यालेन्डर गरेको हुन्छ। अब हाम्रो क्यालेन्डर अनुसारको अब यो सेप्टेम्बर 25मा नेपाली मेलाको समीक्षा मिटिङ अनि डाक्टर हर्कर चन्द्र गुरुङको स्मृति दिवस अनि हाम्रो च्यारिटीको लागि मिटिङ अनि हाम्रो तमु प्रतिष्ठान नेपालमा गरिब ज्यानदार विद्यार्थीहरू तमुधीले पढाएको छ, तिनीहरूको लागि एउटा च्यारिटी हुन्छ। र अक्टोबरको 23मा तमुधीको च्यारिटी नाइट अनि नोभेम्बर 20मा हाम्रो एजिएम अनि डिसेम्बर 26मा हाम्रो लोछार। यो क्यालेन्डरभित्र पर्ने, तर भइपरि इमर्जेन्सी आउने कार्यक्रमहरूको लागि त त्यो डेट कहिले के हुन्छ भन्ने कुरो कसैलाई पनि थाहा छैन। यी कार्यक्रमहरू जस्तै हामीले यो 11औँ कार्य समितिले लिएपछि एभ्री मन्थमा हाम्रो प्रोग्राम छ। जुलाई 24मा गोर्खा कप गऱ्यौँ, अगस्त 29मा नेपाली मेला गऱ्यौँ, अब सेप्टेम्बर 25मा यो 3-4वटा प्रोग्राम छ। एउटै दिनमा त्यसरी भ्याएन भने हामी सक्दैनौँ। र अक्टोबरको 23मा च्यारिटी डिनर, नोभेम्बर 20मा एजिएम, डिसेम्बर 26मा लोछार। यो चाहिँ हाम्रो अहिले एकदमै एभ्री मन्थको कार्यक्रम छ भन्न चाहन्छु।
हजुर, एकदमै तपाईँको यो सेड्युल हेर्दाखेरि अति नै व्यस्त देखिन्छ। प्रत्येक महिनामा केही न केही प्रोग्रामहरू चलिरहेकै छ, अझै अब भइपरि आउने त छँदै नै छ। हुन्छ अध्यक्षज्यू, अलिकति म व्यक्तिगत प्रश्न गर्न चाहेँ तपाईँलाई। तमुधी युकेको अब चलिआएअनुसार हजुरको श्रीमती पनि आमा समूहको अध्यक्ष हुनुहुन्छ होइन? अनि तपाईँको व्यक्तिगत परिवारमा कतिजना हुनुहुन्छ र परिवारको कतिको सहयोग मिलेको छ यो व्यस्त जीवनमा?
Thank you very much. यो तमुधीको एउटा सिस्टम नै भएको छ। श्रीमान अध्यक्ष भएपछि श्रीमती आमा समूहको अध्यक्ष, किनभने यो तमुधीले एउटा कस्तो भने श्रीमान हिँडेपछि श्रीमती पनि जहाँ पनि हिँड्नुपर्ने, त्योभन्दा बरु दुइटैलाई यसरी इन्भल्भ गऱ्यो भने राम्रो हुन्छ भन्ने हाम्रो तमुधीको सम्पूर्ण सदस्यको आग्रह अनुसार यो नियम गरेको हो। र तमुधीको आमा समूह मेरो चाहिँ श्रीमती आमा समूहको अध्यक्ष अनि मेरो एक छोरी छ। उहाँहरूबाट सपोर्ट भन्यो भने उहाँहरू दुइटा मेरो दुइटा आँखा हो, किनभने मान्छेको सबभन्दा हो विभिन्न एभ्री सिङ्गल अङ्गको त्यत्तिकै महत्त्व छ, तर तपाईँको सबभन्दा ठुलो आँखा मेरो विचारमा आँखा दुइटामा उनीहरू दुइटाको मेरो दुइटा आँखा हो। र उनीहरूले मलाई एनी टाइम एभ्रिवेयर जेमा पनि साथ सपोर्ट नदिएको भए आज म यो ठाउँमा हुने थिएन। त्यो भएपछि उनीहरूको एकदमै साथ सहयोग छ, म एकदमै खुसी छु।
हुन्छ अध्यक्षज्यू, कस्तो राम्रो, तपाईँलाई चाहिँ जुन परिवारबाट पाउनुपर्ने सहयोग 100% छ तपाईँलाई।
र अरू तपाईँको आफ्नो फ्यामिली पनि हुनुहुन्छ, आफ्नो दाजुभाइ दिदीबहिनी यहाँ बेलायतमा?
मेरो त्यो दाजुभाइ दिदीबहिनी भन्नुपर्दा हामी चारवटा दाजुभाइ, एउटा दिदी हो।
तपाईँ लगायत?
म लगायत, म कान्छो छोरा र सबै परिवार नै बेलायतमै हुनुहुन्छ यहीँ युकेमा। र मेरो दिदी मात्रै नेपालमा, अनि दिदी भान्जा भान्जीहरू पनि सबै यहीँ। जस हाम्रो नेपालमा तपाईँलाई भन्नुपर्दाखेरि अहिले मेरो साइडतिरको दाईहरूको बालबच्चा, मेरो बालबच्चा र दिदीको पनि बालबच्चामा दिदीको एउटा ठुलो छोरी र दिदी भेना मात्रै नेपालमा हुनुहुन्छ, अरू सम्पूर्ण नै बेलायतमा हुनुहुन्छ। र दिदी पनि अब यसमा जोडिहाल्नु पर्यो, एउटा भेनाज्यू चाहिँ यो राजनीतिमा लागेको कारणले उहाँ चाहिँ अहिले नेपालको संविधान सभाको सदस्य हुनुहुन्छ। उहाँको नाम लालकाजी गुरुङ। उहाँ त्यो कारणले नेपालमा हुनुहुन्छ, नत्र हामी सबै नै बेलायतमै छौँ अहिले।
भनेपछि तपाईँको एमपी भेनाज्यू बाहेक र दिदी बाहेक होल परिवार नै तपाईँको बेलायतमा हुनुहुन्छ?
दिदी, भेना अनि भान्जी, ठुलो भान्जी।
भान्जी बाहेक उहाँहरू सबैबाट तपाईँलाई एकदमै सहयोग छ?
एकदमै।
एकदमै तपाईँ भाग्यमानी मान्छे। हुन्छ अध्यक्षज्यू, हामी कार्यक्रमको अन्तमा आएका छौँ र मैले सोध्नु पनि धेरै कुराहरू त तपाईँलाई सोधिसकेको छु र अन्त्यमा केही जोड्न चाहनुहुन्छ?
अन्तमा किनभने तमुधी युकेले तपाईँले बारम्बार भन्नुभयो यो ठुलो इभेन्टहरू यस्तो महामारीको बेलामा सफल पार्नुभयो भनेर, यो एकदमै सत्य, ध्रुव सत्य हो। हाम्रो तमुधीमा बाउ हाम्रो कार्य समितिमा बाउटोली भनौँ र आमा समूह भने आमा समूह बिना जहिले पनि भन्ने गर्छौँ हामीले एउटा रथको दुईवटा पाङ्रा, त्यो भने जस्तै हाम्रो आमा समूहको बाउको जति ठुलो भूमिका छ आमाको त्यति बराबरै छ। त्यो भएर आमा समूह चाहिँ अहिले हाम्रो जस्तै गोर्खा कप गर्नुहोस्, गोर्खा कपमा आमा समूहले खानादेखि लिएर सबै उहाँले स्पोन्सर हो, उहाँले जति पनि हाम्रो परपाहुना भोलिन्टियर हुन्छ उहाँहरूलाई मुख मुखमा लगाएर उहाँले दिनुहुन्छ। र आमा समूहले जुनै प्रोग्राम गर्दा पनि आमा समूह बिना हामी जसै आमा समूह हाम्रो गठन नभएको भए, आमा समूह नभएको भए हामी धेरै ठाउँमा उल्टा एउटा टायर भएर एउटा टायर पङ्चर भयो जस्तो हुन्थ्यो होला। त्यो भएर आमा समूहको लागि एकदमै कुनै कार्य समितिले पनि भुल्नै नसक्ने आमा समूह हो एउटा। उहाँहरूलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो इकाइहरू छ, उहाँ इकाइहरूले पनि त्यत्तिकै भूमिका गर्नुहुन्छ। जस्तै गोर्खा कप गरौँ हामीले चाहिँ के अरे टिकटिङहरूमा यताउतामा मेन इन्ट्रान्समा हाम्रो प्लमस्टेड इकाइले हामी गर्छौँ भनेर आउनुहुन्छ। नेपाली मेला गरौँ लन्डन इकाइले हामी टिकटिङमा हामी गर्छौँ भनेर आउनुहुन्छ। हाम्रो हेम्सार र वोकिङले उहाँले हामी गर्छौँ भनेर आउँछ। यो कारणले गर्दा हामी एकदमै सक्सेस भएको छौँ र सम्पूर्ण एभ्री सिङ्गल सदस्यले तमुधीप्रति आफ्नो घरको काम छोडेर आफ्नो यो महामारीमा आफ्नो ज्यानलाई बाजी लगाएर जुन हिसाबले तमुधीमा आएर साथ सहयोग गर्नुभएको छ त्यो बिना हामी कहिले पनि सक्षम हुन्न। र यो कुरो चाहिँ यहाँहरूलाई फेरि निरन्तरता दिनको लागि म एकदमै एउटा 11औँ कार्य समितिको अध्यक्षको नाताले र 11औँ कार्य समितिको तर्फबाट यहाँहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु। र गोर्खा मिडियालाई जुन कुरो हामी एउटा तमुधीमा के कसरी चलेको छ, के भइरहेको छ भन्ने कुरो बाहिर प्रत्यक्ष तपाईँहरूले यो बाहिर लाने काम गर्ने मैले भन्ने मौका दिनुभयो, यसको लागि गोर्खा मिडियालाई मेरो व्यक्तिगत तर्फबाट र तमुधी युकेको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हवस् अध्यक्षज्यू, यहाँले महत्त्वपूर्ण समय गोर्खा मिडियाको लागि दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आज मलाई यस कार्यक्रममा यस प्रविधिमा सहयोग गर्नुहुने मिलन तमुलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यस्तै विशेष व्यक्तित्वहरूलाई लिएर छिट्टै नै फेरि कार्यक्रममा आउनेछु र तपाईँहरूको दिन सधैँ शुभ रहोस् र गोर्खा मिडिया हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार। यहाँहरू सम्पूर्णलाई फेरि पनि तमुधी युकेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण जतिले पनि यो गोर्खा मिडिया थ्रु आज यो हाम्रो तमुधीको जति पनि कुरा मलाई राख्न दिनुभएको गोर्खा मिडियालाई धन्यवाद दिँदै यहाँलाई फेरि पनि नमस्ते गरेर बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय तमुधी युके, जय गोर्खा मिडिया।
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।